म सबभन्दा पहिले एसईई 2081 सफल विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन्छु, बधाई छ र आगामी दिनको सफलताको पनि म शुभकामना व्यक्त गर्दछु, शुभकामना छ। मेरो आग्रह छ, अहिले हाम्रो हातमा ग्रेड सिट छ। ग्रेड सिटमा सोचेको जति या सोचेको भन्दा बढी या सोचेको भन्दा केही कम जिपिए प्राप्त भएको छ, एनजी लागेको छैन। अब हामी यसभन्दा माथिल्लो कक्षामा जाने पाउने भएका छौँ। सायद हामीमध्ये धेरैजना कुनै न कुनै शैक्षिक संस्थामा भर्ना पनि भइसकेका हौँला, त्यो आफ्नो ठाउँमा छ। तर मेरो आग्रह के हो भने जसको जति उच्च जिपिए छ त्यही उच्च जिपिए अनुसारको तपाईको व्यवहार हुनुपर्छ। यदि तपाईको व्यवहार नीच छ भने तपाईको जिपिए को उच्चताको कुनै मूल्य हुँदैन। म तपाईलाई उदाहरण दिएर भन्छु, साल मिति मैले ठ्याक्कै भन्नु पर्दैन। यो एसईई भन्दा पहिले एसएलसी भन्ने थियो। एसएलसीमा बोर्ड फर्स्ट आयो भनेदेखि नेपाल टेलिभिजन, रेडियो नेपाल, गोरखापत्र, राइजिङ नेपाल, कान्तिपुर लगायतका सबै पत्रपत्रिकाले उनको अन्तर्वार्ता छाप्थ्यो, फोटो छाप्थ्यो। यति त प्रचार गरिन्थ्यो कि मानौ यो देशको सबैभन्दा ठुलो मान्छे त्यो बोर्ड फर्स्टवाला हुन्थ्यो। त्योभन्दा ठुलो मान्छे अरू कोही छैन कि जस्तो लाग्थ्यो त्यति बेला। तर एउटा साल त्यो छ इतिहासमा, त्यो कलङ्कित साल छ। बोर्ड फर्स्ट आएको केटो कलेजमा पढ्दा पढ्दै बैंक लुट्न पुग्यो र अहिले जेल यात्रामा छ। बोर्ड फर्स्टको उच्चता हेर्दाखेरि त्यो जतिको आदर्श, त्यो जतिको ठुलो मान्छे कोही नहुनु पर्ने थियो, तर उनको व्यवहार बैंक फोर्ने, पैसा लुट्नेमा पुग्यो, उनी पक्राउ परे, जेलमा पर्यो। अब उसलाई हामीले के भन्ने, उनको योग्यतालाई हामीले कुन रूपमा हेर्ने? त्यसकारण म के भन्छु भने तपाईको योग्यताको जुन जिपिएले मापन गरेको छ त्यो जिपिए अनुसारकै तपाईको व्यवहार हुनुपर्छ। त्यही अनुसारको उच्च व्यवहार तपाईले स्थापित गरेर समाजमा देखाउन सक्नुभयो भने मात्रै त्यो उच्च जिपिएता अर्थपूर्ण हुन्छ, अन्यथा त्यो कागजको खोस्टाभन्दा धेरै ठुलो नहुन सक्छ। यतातिर तपाईहरू सचेत हुनुहुनेछ भन्ने म विशेष आग्रह गर्दछु। दोस्रो, यसपालिको एसईई को सन्दर्भमा तपाईहरूले पत्र पत्रिका त हेर्नुभएकै होला। केही गत वर्षको एसएलसी को बारेमा हाम्रा यो देशका प्रधानमन्त्रीले हामी शिक्षकहरूलाई यस्तै सार्वजनिक कार्यक्रममा गाली गर्नुभएको थियो, याद गर्नुभएको छ? 48% पास गर्ने, 52% फेल गर्ने शिक्षकहरू, यो सुविधा चाहियो त्यो सुविधा चाहियो भन्दै हिँड्ने शिक्षकहरू भनेर सार्वजनिक मञ्चमै गाली गर्नुभएको थियो प्रधानमन्त्रीले शिक्षकहरूलाई। र त्यसपछि उहाँले के भन्नुभयो भने आगामी वर्ष अर्थात् यो वर्षको रिजल्ट 70 वर्ष पुर्याउनुपर्छ भन्नुभयो। अनि 70 वर्ष भनेको ठाउँमा अहिले करिब 62% पुग्यो। यहाँ यो प्रसङ्ग मैले किन उठाइरहेको छु भन्दा यो प्रतिशत बढेको, एसईई को प्रतिशत बढ्नुको पछाडि विद्यार्थीको साँच्चीकैको क्षमताले बढेको हो वा शासकहरूको चाहनाले बढेको हो? पत्रिकाले भनेको छ, सम्पादकीयमा लेखिएको छ, यो रातारातको प्रगति संशयपूर्ण छ, संशयपूर्ण छ। रातारात कुनै पनि विद्यार्थीको नम्बर बढ्दैन। शिक्षाविदहरू यो 62% बढेकोमा सशङ्कित, शासकहरूले विदेशी दाताहरूसँग लिएको पैसालाई देखाउनको निमित्त हेर्नुहोस् तपाईँहरूको पैसा खेर गएको छैन, नेपालमा तपाईँले जति लगानी गर्नुभएको छ त्यो लगानी अनुसारको प्रतिफल आएको छ भनेर विदेशीलाई देखाउनको निमित्त यो एसईको पास प्रतिशत बढाएको त होइन, अर्थात् ग्रेस नम्बर त थपेको होइन, जिपिए बढाउनको भनेर शङ्का गरिएको छ। यो शङ्का कसैले त्यत्तिकै बनेको पनि होइन। म त्यसप्रति पनि म सशङ्कित, म पनि सशङ्कित छु। साँच्चै के हो यो? जिपिए बढेको छ एकातिर, विद्यार्थीको शैक्षिक स्तर गिरेको छ अर्कोतिर। किनकि 11 12 पनि म पढाउँछु। 11 12मा आएका मैले तपाईँहरू नहुनुहोला, म तपाईँहरूतिर सङ्केत गर्दिनँ, तपाईँहरूप्रति म शङ्का गर्दिनँ, तर 11 12मा आएका विद्यार्थीहरू भन्दा तपाईँहरू पत्याउनुहुन्न, तर त्यो तितो यथार्थ मसँग मैले साक्षात्कार गरिरहेको छु, भोगिरहेको छु। कक्षा 11मा आएको विद्यार्थीलाई क ख आउँदैन भन्दा तपाईँहरू पत्याउनुहुन्छ? नेपाली पढ्न आउँदैन, अलि पठन संस्कृतिको कुरा हाम्रो भरत सरले गर्नुभयो। नेपाली पढ्न आउँदैन, नेपाली त्यो शिक्षकको नाताले सस्वर वाचन गराउनु पर्छ, सस्वर वाचन गराउँछु, नेपाली पढ्न आउँदैन। एक दिन अब एक दिन होला, डरले होला, दुई दिन होला, यसो भन्ला, मैले अलग्गै बसेर पनि छलफल गरिकन बिस्तारै पढाउन खोजेँ, साँच्चै नै नेपाली पढ्न आउँदैन। अनि यो एकजना हो कि दुईजना हो कि भनेर यसो हेर्छु त यस्ता विद्यार्थी एक होइन, अरू अरू पनि मैले भेट्टाएँ। भनेपछि यो साँच्चै कसरी पास भएर आयो त, शङ्का त लाग्यो। त्यसपछि मलाई मेरै विद्यार्थी यद्यपि अहिले हेड सर बन्नुभएको छ छिमेकी जिल्लामा, गोपाल सुन्दरजी सम्झेँ। तपाईँहरूमध्ये धेरैले चिन्नु भएको छ, गोपाल सुन्दर गोसाई, हाम्रै सूर्यमणिको भाइ। उहाँ स्थायी भएर शिक्षक बनेर जानुभयो चौरी देउरालीमा शिक्षक बन्नुभयो। भक्तपुरबाट प्रशिक्षित भएको नाताले त्यहाँको विद्यालयलाई भक्तपुरमा जस्तै नै राम्रो गर्नुपर्छ भनेर उनी लागेपछि एकदम लौ अब यसै दिने विद्यार्थीहरूलाई आवासमै राखेर भए पनि पढाउने, आवासको जिम्मा म लिन्छु सर, म पढाउँछु भनेर एकदम मेहनत गरेँ। एसईई जाँच भयो। जाँचको बेलामा 15-20 मिनट पनि पुगेको थिएन रे। क्वेसनको एन्सर फोटोकपी, सबै प्रश्नको उत्तर फोटोकपी विद्यार्थीलाई बाँडिएको रहेछ। जाँच सकेर आएपछि विद्यार्थीसँग प्रतिक्रिया माग्दा सर यस्तो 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 सबै उत्तर दिएर आए, विद्यार्थी खुसी। अनि भोलि पनि त्यस्तै, पर्सि पनि त्यस्तै। त्यहाँ तिनवटा सेन्टरको बिचमा प्रिन्सिपल के अरे केन्द्राध्यक्षहरूको बिचमा तपाईँको सेन्टरमा मेरो विद्यार्थीलाई तपाईँले हेल्प गर्नु, मेरो सेन्टरमा तपाईँकोलाई सहयोग गरौँला, त्यो एक आपसमा हेड सरहरूको बिचमा मिलेमट्टो मजाले त्यहाँ जाने होइन सार्ने, त्यहाँ जान्ने होइन सार्ने, मजाले जसले जति राम्रो सार्न सक्छ उसले उति नै राम्रो अङ्क प्राप्त गर्दो रहेछ। यो परारको कुरा। पोहोर फेरि पनि एसईको लागि आवासीय सुविधा दिनु पर्यो भन्ने कुरा आएपछि पर्दैन सर, आवासीय सुविधा किन चाहियो र, सबै फोटोकपी आउँछ भनेदेखि भनेपछि उहाँले यो हाम्रो गोपालजीले ऊ राखिदिनु भएको छ, एउटा कथा लेखेर फेसबुकमा उहाँहरूको टिचरहरूको ग्रुपमा राखिदिनु भएको छ भएको रहेछ। एउटा एका देशको एउटा गाउँमा यस्तो यस्तो थियो, यस्तो यस्तो थियो भनेर जे जे त्यहाँ हुन्छ त्यही त्यही लेखिदिएपछि व्यवस्थापन समितिका सदस्यहरूले बोलाएर हाम्रो गाउँको बेइज्जत गर्यो तपाईँले, यसो गर्न पाइन्छ भनेपछि तितो कुरा सत्य कुरा तितो हुनसक्छ, साँचो कुरा त हो नि, तपाईँहरू स्वीकार्नुहुन्छ कि हुन्न? अनि सबै विद्यार्थी फेल भयो भने बेइज्जत हुँदैन हाम्रो गाउँको? बरु सबै विद्यार्थी फेल भएको जाति चोराएर पास भएको त्यो नजाति, मेरो विचार। उहाँले त्यही भन्नुभयो। त्यसो भए तपाईँलाई यहाँ हाम्रो गाउँमा राख्नु उचित छैन भनेर उहाँलाई अन्यत्रै त्यो गाउँभन्दा पनि अझ दुई घन्टा टाढाको गाउँमा सरुवा गरेछ। त्यसपछि उहाँले फेरि अन्त अन्त गरेर अहिले अलि नजिकै स्कुलमा आएर बस्नु भएको छ। यहाँ मैले यो प्रसङ्ग कुरा किन भनेको भन्दाखेरि एकातिर शासकहरू पर्सेन्टेज बढाएर विदेशीलाई देखाउन चाहने, अर्कोतिर हाम्रा गाउँका स्थानीय स्कुल सञ्चालक आदि इत्यादि भन्नेहरू विद्यार्थीलाई जाने नजाने भन्नुभन्दा पनि जसरी पनि पास गराउने यो गलत प्रवृत्तिको परिणाम पनि यो उच्च जिपिए हुन सक्छ। त्यताबाट पनि हामी सचेत हुन आवश्यक छ भन्न खोजेको मात्र हो मैले। र अहिले हामीमध्ये जतिजना साथीहरू जहाँसुकै त्यहाँ भर्ना किन भएको किन नहोस्, मेरो आग्रह के हो भन्दाखेरि कलेज छान्दाखेरि अहिले प्लस टूलाई पनि कलेज भन्ने धेरैको बुझाइ छ, त्यसैले मात्र मैले कलेज भनेको। वास्तवमा 12 कक्षासम्म विद्यालय नै हो, यद्यपि प्लस टूवालाहरू आफूलाई कलेज भन्छन्। तर मेरो भनाइ के हो भने तपाईँहरू जुनसुकै जुनसुकैको प्लस टूमा भर्ना हुनुहोस्, कलेजमा भर्ना हुनुहोस्, मेरो कुनै केही भन्नु छैन। तर एउटा कुरा चाहिँ विचार गर्न आवश्यक छ, त्यो हो त्यो शैक्षिक संस्थाको दिगोपना। दिगोपना भनेको थाहा छ, त्यो आज छ भोलि छैनको शैक्षिक संस्था पर्यो भने आज बागेश्वरी स्कुलमा मैले काम गरेको धेरै वर्ष भयो, यहाँ हामीमध्ये धेरै बागेश्वरीको पनि प्रडक्टहरू हामी छौँ। 20 वर्ष होइन 30 वर्ष 40 वर्ष अगाडिको पनि कागजातको लागि निवेदन लिएर आउँछन्, मलाई यति सालको यो एउटा चाहियो सर भनेर आउँछन्। म त्यो आज तपाईँहरू ख्वप्रिङमा पास भएर पास हुनुभयो, आयो सिद्धियो खोलो तर लौरो बिर्स्यौ, अह होइन, फेरि पनि तपाईँहरूलाई क्यारेक्टर सर्टिफिकेट तपाईँको हरायो चाहियो भने यही ख्वप्रिङ आउनुपर्छ। फेरि पनि अरू कुनै कुनै कारणको लागि फेरि फेरि पनि ख्वप्रिङ आउनुपर्ने हुन्छ। त्यसरी नै प्लस टूमा पनि पढ्दाखेरि भोलि कुनै पनि बेला कुनै पनि कागजको लागि आवश्यक चाहियो भनेदेखि आज झिलिमिलीका साथ खुलेका कलेजहरू प्लस टूहरू भोलि हराउन सक्छन्। अहिले मैले हराएका प्लस टूहरूको नाउँ यहाँ सुनाउनु सायद सामाजिक मर्यादाले दिँदैन र मात्र, नत्र होइन भने म दर्जनौँ स्कुलहरूको नाउँ भन्न सक्छु हराएका। कुनै बेला पत्र पत्रिका भरिभरि विज्ञापनको झिलिमिली विज्ञापन भएको छ, विद्यार्थीहरू गएका छन्, भयो राम्रो, तर 2 वर्ष 3 वर्ष नबिट्दै विद्यालय कता हरायो कता हरायो, हराएका विद्यालयहरू छन्। त्यस्तो किसिमको कलेज वा प्लस टू स्कुलहरूमा नफस्नु होला, मेरो आग्रह छ है। भोलि आएर ल त्यत्रो राम्रो भनेर गएको अहिले स्कुलै छैन हरायो भन्ने गुनासो तपाईँहरूको सुन्न नपरोस्, मेरो सुझाव यही छ। अनि अहिले हाम्रो समाजमा एउटा अलिकति देखिने संस्कार भनौँ प्रवृत्ति विद्यार्थीहरूमा, के लियो? म त साइन्स लिएँ, मेरो जिपिए यति छ नि साइन्स लिएँ। अनि तिमीले? मैले त म्यानेजमेन्ट लिएँ है। अनि तिमीले नि खै के लियो भन न? ह्युम्यानिटी लिएँ। अनि तिमीले नि? शिक्षा लिएँ। मानौ साइन्स लिने सर्वोच्च, म्यानेजमेन्ट लिने अलि उच्च, ह्युम्यानिटी लिएको निच, अनि शिक्षा लिने त तुच्छै है। यो देखिन्छ। के साँच्चै यो प्रवृत्ति ठिक हो? विचार गर्नुहोस् त। शिक्षा लिने तुच्छ यदि हो भने यहाँ पढाउने विनोद सरदेखि लिएर सबै मिसहरू शिक्षाकै प्रडक्ट हो। तिनै तुच्छबाट प्रशिक्षित बनेर तपाईँले उच्च बनाउनु भएको छ। अनि तपाईँहरू आफू उच्च बनेर शिक्षा क्षेत्रलाई होच्याउने हो भने, तुच्छ भनेर होच्याउने हो भने, आज गुरु पूर्णिमाको भोलिको दिन, हिजो गुरु पूर्णिमा होइन, त्यो गुरुलाई गरेको अपमान बाहेक केही पनि होइन। साँच्चै तपाईँले गुरु पूर्णिमा मान्नुहुन्छ भने, शिक्षालाई सम्मान गर्ने हो भने, गुरुलाई सम्मान गर्ने भने शिक्षा, यिनै शिक्षा विषय लिएका गुरु गुरुआमाहरूले नै मलाई यो उचाइमा पुर्याउनु भएको हो। त्यसकारण शिक्षा सबभन्दा राम्रो भनेर कमसेकम शिक्षाको सम्मान चाहिँ गर्नुपर्छ। तुच्छ भनेर अपमान गर्न पाइँदैन, हुँदैन। किनभने फेरि शिक्षा विषय अघि यो कुरा आइसकेको छ, साना साना नानीहरूले है, नर्सरीको प्ले ग्रुपका नानीहरूलाई कसरी पढाउनु भयो आफ्नो छोरालाई भन्दा बढ्ता माया गरेर। म प्ले ग्रुपमा नपढाउने भए तापनि गएको चुनावको बेलामा त्यहाँ बाटोमा भेट्दाखेरि मैले एकजना विद्यार्थी चट्ट भेटेँ, सरले मलाई चिन्नु भएको छ अरे। एहे भाइ, तिमीलाई चिनेको भन्नुपर्छ, मैले क्लासमा तिमीले पोका पारेर बसेको गनाएको कुरा मैले दुर्गन्ध मैले बिर्सेको छ, तिमीलाई पखाली दिएको त्यो सबै पोका पारिदिएको याद छ भनेपछि यी सरलाई यस्तो पनि सम्झिराखेको भन्छ। नजिक जान्छु गनाउँछ, झिङ्गाले भन्ग्या छ, के हो यो भन्छु, पछि शङ्का लगाएर यसो उठाउँछु त बच्चाले पक्का पारेर राखेको ल है। अर्थात् मैले भन्न खोजेको हुन त मैले पनि मेरो गुरुहरूको काख कति भिजाइदिएँ होला, मलाई थाहा छैन होइन। मैले मेरा तुलसी दाईहरूको काखमा बसेरै ओम नमः शिवाय पढेको हुँ। शिक्षकले आफ्ना विद्यार्थीलाई आफ्नो सन्तानलाई भन्दा बढ्ता माया गरेर पढाउनु भएको छ। अनि त्यस्ता शिक्षकहरूबाट प्रशिक्षित बनेका हामी विद्यार्थीहरूले शिक्षा विषयलाई तुच्छ भनेर अपमान नगरौँ भन्ने मेरो आग्रह छ, मेरो पहिलो कुरा। दोस्रो कुरा, मानविकीलाई फेरि त्यत्तिकै निचको रूपमा हेर्ने गरिन्छ, होइन। मानविकी बिना समाज चल्दैन। तपाईँको अहिले हामी अर्थशास्त्रको कुरा गरौँ, इतिहासको कुरा गरौँ, संस्कृतिको कुरा गरौँ, आदि इत्यादिको कुरा गरौँ, मानविकी मानव अभिरुचिको कुरा, मानव अभिरुचिको गहनभन्दा गहन कुरा, सूक्ष्मभन्दा सूक्ष्म कुराको अध्ययन तपाईँले गर्न चाहनुहुन्छ भने त्यो मानविकीमा जति अरूमा हुँदैन। विज्ञान ठुलो भन्ने साथीहरूलाई मेरो आग्रह, यसको अर्थ म विज्ञानको अपमान गर्दिनँ, विज्ञान बिना त्यो संसार अहिले चल्न सक्दैन, त्यो कुरा म जान्दछु, म विज्ञानको पनि उत्तिकै सम्मान गर्छु। तर विज्ञानले आविष्कार गर्नको लागि सबभन्दा पहिले मानविकीले कल्पना गर्छ। त्यो कल्पनशीलता मानविकी हो, साहित्य हो। मैले धेरै भनेको ठाउँमा भन्ने गरेको छु, रामायणमा पुष्पक विमानमा राखेर सीतालाई हरण गरेर लगेको कल्पना छ रामायणमा। महाभारतमा आँखा चिम्लेर सञ्जयले धृतराष्ट्रलाई महाभारत युद्धको कुरा सुनाइरहेको चित्रण छ। त्यो कल्पना हो साहित्यको। तर पुष्पक विमानको कल्पना नगरेको भए सायद अहिले विमान हवाईजहाजको आविष्कार हुन्थेन। कल्पना मानविकी हो, आविष्कार विज्ञान हो। त्यसकारण विज्ञानले आविष्कार गर्नुभन्दा अगाडि जे कल्पना गरिन्छ त्यो मानविकी हो। यस मानेमा विज्ञानको जननी मानविकी हो। विज्ञानले के अरे मानविकीले विज्ञानलाई जन्माउँछ। त्यसकारण म विज्ञान हो भनेर मानविकीलाई अपमान गर्ने छुट छैन। मानविकीकै कल्पनाले विज्ञानले आविष्कार गर्छ, यो कुरालाई विश्वास गर्नुहोस्। तेस्रो विषय, अघि हाम्रो प्रकाशजीले भन्नुभयो, म व्यवस्थापनलाई यति धेरै व्यवस्थापनको कुरा गर्नुभएको छ, एकदम साँचो हो। एउटा कुरा याद गर्नुहोस्, म अहिले मसिनो स्वरमा बोलिरहेको छु, बल गरेर बोलिरहेको छैन, तर तपाईँहरूको कानमा ठुल्ठुलो स्वरले सुनिराख्नु भएको छ। किन? किनभने विज्ञानले यहाँ आविष्कार गरेको छ। यो माइक्रोफोन एकदम ठुलो आवाजको आविष्कार गरेको छ। आविष्कार आफैमा ठुलो कुरा होइन, आविष्कार आफैमा ठुलो कुरा होइन। यदि यसलाई, यो आविष्कारलाई व्यापार व्यवसाय वाणिज्यले हात हाल्दैन भने, व्यवस्थापनले हात हाल्दैन भने यो आविष्कारले यति काम पाउँदैन, काम लाग्दैन। म उदाहरण दिएर भन्छु, तपाईँहरूमध्ये धेरैले थाहा हुन पनि सक्छ। भक्तपुर अन्तर्गतको मध्यपुरको एउटा युवा अनि पोखराको अर्को युवा, दुईजना मिलेर पोखरा पृथ्वीनारायण क्याम्पसबाट हवाईजहाज बनाए। ठिमीको एक युवा र पोखराको अर्को युवा, दुईजना मिलेर, दुईजना इन्जिनियरहरू मिलेर यो देशमा सियो पनि बन्दैन भन्छ, हवाईजहाज आविष्कार गरेर उडाएर देखाए। यो केही वर्ष अगाडिको कुरा।
मैले सालमिति भन्नु आवश्यक छैन, यो यथार्थ कुरा। हवाईजहाज उडाए, मान्छे बसाएरै उडाए देखाए। हवाईजहाजको नाउँ थियो डाँफे। डाँफे बन्यो, सफल उडान भयो, सफल अवतरण भयो। तर आज त्यो डाँफेलाई व्यापार व्यवसाय वाणिज्यले हात नहाल्दाखेरि त्यो हाम्रो डाँफे आविष्कार कुनै कुनामा थन्किरहेको अवस्था छ। साँच्चै नै त्यो आविष्कारलाई कुनै व्यवसायीले, कुनै व्यवस्थापनले हात हालेर व्यावसायिक ढङ्गले उत्पादन गरेर बिक्री गरेको भए आज हाम्रो देशको आकाशमा डाँफेहरू धेरै उडिरहेका हामी पाउँथ्यौँ, तर आज छैन। त्यसकारण यो आविष्कार भयो, यसले व्यावसायिक रूप लियो या ठाउँ ठाउँमा अहिले त्यो पायो। त्यसैले व्यवस्थापनको अभावमा यो देश पछाडि परिरहेको भन्ने कुरामा दुई मत छैन। जलस्रोतको धनी देशमा पानीको काकाकुल हामीले बेहोरिरहेको हामीलाई थाहै छ। अहिले बिस्तारै हाम्रो भक्तपुर नगरमा मेलम्चीको पानी 40-50 वर्षपछि आएपछि बल्ल अलिअलि राहत मिलेको जस्तो लागिरहेछ। पानी नभएको होइन नि, पानी त थियो छ, तर व्यवस्थापन नभएर। त्यसकारण व्यवस्थापन आफैमा महत्त्वपूर्ण विषय हो। त्यसैले म तपाईँ सबै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो आग्रह छ, जसले जे विषय लिउँ, विज्ञान लिउँ, व्यवस्थापन लिउँ, मानविकी लिउँ, शिक्षा लिउँ, सबै विषयको उत्तिकै महत्त्व छ भन्ने कुरामा सबै विषयलाई उत्तिकै सम्मान गरौँ, उच्च निचको भेद नगरौँ, उच्च निचको भेद नगरौँ। जुन विषय लिउँ विज्ञता हासिल गर्ने गरेर सफलताको शिखरमा पुर्याएरै बिसाउँछु भन्ने हिसाबले पढ्नको लागि मेरो विशेष आग्रह छ। र कति साथीहरू, कति विद्यार्थीहरू भक्तपुरमा कति पढ्ने, अब त म काठमाडौँ जान्छु पढ्छु भन्नेहरू पनि देखेको छु। ठिक छ, जान सकिन्छ, जान पाइन्छ, तर डर लागेको कुरा, मैले भोगेको कुरा भन्दैछु। भक्तपुर आफ्नो घर आँगनमा पढ्दाखेरि यो हाम्रो अहिले 10वटै वडा भनौँ या हिजोको 17 वडामा यसो एकजना मान्छे विद्यार्थी देख्न साथ ए यो सूर्यमणिको, ए यो ब्यासीको, यो गोलमणिको, यो टालाको, यो ज्यालाको, यो सुकुलढोकाको, हामी यो स्थानीय यति सानो ठाउँमा छौँ, कोही मान्छे देख्न साथ यो फलाना ठाउँको भनेर हामी चिन्छौँ, देख्छौँ, बुझ्छौँ, तुरुन्तै ए यो यसो यसो भनेर थाहा हुन्छ। जब यस्तो सबै परिचित बनेको ठाउँबाट हामी अलग गएपछि को कहाँ के कस्तो अवस्था पुग्यो थाहा नभएपछि सम्भावना कुलतमा फस्ने पनि डर छ। मेरा छिमेकी साथीको अहिले यो नाउँ लिनु उचित छैन, यहाँ नाउँ लिनु सामाजिक मर्यादा दिँदैन। यही हाम्रो विद्या विकास इङ्ग्लिस स्कुलबाट, विद्या विकास हो जगाटी बाट एसईई अझ एसएलसी नै, एसएलसी पास गर्यो राम्रो मार्क्सका साथ, काठमाडौँ जाने भनेर पढ्न गयो, कुलतमा फस्यो। अहिले कुलतमा फस्यो, जीवनको अन्त्य भयो। एकजना साथी अहिले हाम्रो छिमेकी नै हो, बडा दुःखद घटना भोग्नु पर्यो। त्यसकारण कुलतमा नफस्नु होला। अघि लहलैमा विषय रोज्दाखेरि एउटा कुरा, लहलैमा लागेर अर्को। एकचोटि म यो साँचो कुरा भन्दैछु। एकचोटि म बागेश्वरीमा काम गर्दै गर्दा म सबै 6 बजे होरेर हामी माथि भर्याङ उक्लँदै गर्दा एकजना बहिनीले हातमा ब्यान्डेज लागेर आएको, बाँधेर आएको देखेपछि मैले बहिनी के भयो भनेपछि उनी तर्सिन्, एकदम अचम्म के छ तर्सिन्, किन के भयो भन्छु, सरलाई भन्छु, सरलाई भन्छु अरे, के भन्नु पऱ्यो जाउँ भनेर अफिसमा लग्दा सर यस्तो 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 भयो भनेर उनीहरूले म फलानु स्कुलबाट एसएलसी पास गरेको, मेरो घर त्यहाँ खकामा हो, खखामा, अब त्यसपछि म यसो गर्दै जाँदा म ग्याङ फाइटमा को गलत ग्रुपमा परेर मेरो जीवनै बर्बाद होला भन्ने सोचेर मैले काठमाडौँबाट यता भक्तपुरमा आएर पढ्न आएको। सर मैले साँचो कुरा भन्नुपर्छ, मैले यस्तो यस्तो भयो भनेर केटी मान्छेको ग्याङ फाइट पैसा दिएर ग्याङ फाइटमा लगाउँदो रहेछ, त्यो लागु पदार्थ खुवाउँदो रहेछ, याद गर्नुहोला। त्यसैले त्यस्तो किसिमको कुसङ्गतमा फस्नु होला भन्ने मेरो चिन्ता हो। काठमाडौँ राजधानी हो, राम्रो हो, पढ्नु होला, ठिक छ, तर कुसङ्गतमा परेर, कुलतमा परेर जीवन बर्बाद होला भन्ने मात्र मेरो आग्रह हो। सचेत हुनुहोला भन्ने मेरो भनाइ हो। फेरि भक्तपुरलाई अहिले देशभरबाटै राम्रो शिक्षाको गन्तव्यको रूपमा हेरिएको अवस्था हो। एसईईकै कुरा गर्ने हो भने तपाईहरू नै साक्षी हुनुहुन्छ, के यहाँ चोरी चकारी छ? हिजो 36-37 सालमा थियो चोरी, न्याय नपाए गोर्खा जानु, एसएलसी पास नभए भक्तपुर जानु भन्ने कुसंस्कार थियो। चोरी चकारी व्यापक हुन्थ्यो। एसएलसी सेन्टर पर्ने ठाउँमा बिस्केटमा जस्तै मेला लाग्थ्यो। पुलिसले धपाउनै नसक्ने गरिकन त्यहाँ व्यापक चोरी चकारी हुन्थ्यो। त्यो चोरी चकारी जस्तो प्रवृत्ति र कुप्रवृत्तिलाई नियन्त्रण गर्नको लागि कडाइका साथ आफ्नो साथीहरूलाई नियन्त्रण गर्नको लागि कडा निर्देशन दिनुहुने आजका हाम्रा प्रमुख अतिथि नारायणमान दाई। फेल हुनु जाति, चोरी चोराएर विद्यालय पास गर्नु त्यो विद्यार्थीको लागि घाट हो, समाजको लागि घाट हो, परिवारको लागि घाट हो, देशको लागि घाट हो। यो कामलाई तुरुन्तै बन्द गर्नुपर्छ भनेर उहाँ 36 सालभन्दा अगाडि निर्वासनमा हुनुहुन्थ्यो भारतमा। त्यहाँबाट फर्केर आएपछि त्यो भक्तपुरको त्यो गलत तस्बिर देख्दा साथै उहाँले कडाइका साथ हामी शिक्षकहरूलाई निर्देशन गर्नुभयो। हामीले कडाइ गर्दा अहिले तपाईँहरू नै साक्षी हुनुहुन्छ, चोरी चकारी एसएलसी एसईको सेन्टर सुनसान, विद्यार्थी नपसेसम्म हलचल, विद्यार्थीहरूको कक्षा कोठाभित्र परीक्षा हलभित्र गएपछि सुनसान छ। कहीँ कतै चोरी चकारी गराउने गर्नेहरूको कुनै चुलचाल कहीँ पनि चालचुल छैन। त्यसकारण यो अवस्थाबाट अहिले 90% भन्दा बढी विद्यार्थी, हिजो 48% देशभरमा पास भएको सरदरमा हामी 84मा थियौँ, यसपालि झन्डै 91 अझ 90% भन्दा बढी एसईई पास भएको अवस्था छ। यो हाम्रो भक्तपुरको कमाइ हो, इज्जत हो, बिना चोरी चकारी इमानपूर्वक पाएको यो। यस्तो किसिमको शैक्षिक सौहार्द वातावरणमा हामीले छोडेर अन्त गएर नजिकको तीर्थलाई हेला गर्नु सायद उचित हुँदैन। भोलि आज यहाँ यस्तो शैक्षिक वातावरणमा पाएर हुर्केका हामीहरू गलत संस्कारमा फसौँला भन्ने मात्र मेरो तपाईँहरूलाई सुझाव हो है। फेरि आजको शैक्षिक प्रगतिको सन्दर्भको कुरा यदि गर्ने नै हो भने तपाईँहरूकै विद्यालय ख्वप्रिङकै छिमेकी होइन, Khwopa engineering college, Khwopa college of engineering तपाईँहरूकै छिमेकी हो। देशभरका उत्कृष्ट इन्जिनियरिङ कलेजहरू मध्येकै कलेजहरू त हो नि। हरेक वर्ष उत्कृष्ट इन्जिनियर उत्पादन गरेको, शिक्षालाई सरकारले व्यापार गरी खा भनेर व्यापार गरेर खान दिएको अवस्थामा शिक्षा व्यापार गर्ने वस्तु होइन, सेवा गर्ने साधन हो भनेर सस्तोमा स्तरीय शिक्षा प्रदान गर्ने भक्तपुर त्यो इन्जिनियरिङ कलेज नहुँदाखेरि एउटा इन्जिनियर पास गर्नलाई कति लाख थियो। जब इन्जिनियरिङ कलेज भक्तपुरमा खुल्यो कतिमा झर्यो। पहिलो ब्याच मेरै घरको मेरो भतिज गङ्गासागरहरू पढ्दा 5 वर्षको इन्जिनियरिङ है पढ्दाखेरि 2,39,000मा पढेको आर्किटेक्ट इन्जिनियरिङ पास गर्दा। सिभिलको लागि त 1,80,000 थियो होला, 2 लाख पनि परेन। देशको लागि सस्तोमा स्तरीय शिक्षा भन्ने नारालाई सार्थक रूप दिने भक्तपुर हो। अहिले पनि चुनौती दिइरहेको छ भक्तपुरले सरकारलाई, कुनै शैक्षिक संस्थालाई होइन सरकारलाई, हामीलाई ख्वप विश्वविद्यालय देऊ, हामी 15 लाखमा एमबिबिएस पढाउँछौँ। अहिले एमबिबिएस पढाउन कति लाग्छ थाहा छ नि हामी सबैलाई। मैले मेरो छोरालाई चाइनामा लगेर गए पढाउँदाखेरि 25 लाख खर्च गरेँ। त्यो त सस्तोमा भयो चाइनामा। यहाँ अहिले पनि सरकारी रेटमै हो भने पनि 45 लाख, 60-70 लाख, 1 करोड खर्च हुन्छ। अनि 60-70 लाख 1 करोड खर्च हुने ठाउँमा 15 लाखमा एमबिबिएस पास गराएर देखाउँछौँ, पास गराउँछौँ, हामीलाई ख्वप विश्वविद्यालय देऊ भनेको कुनै पालिका छ भने 753मा भक्तपुर नगरपालिका बाहेक कोही छैन। भक्तपुर नगरपालिका भनेको नेपाल मजदुर किसान पार्टी, देशको सबैभन्दा सानो पार्टी होस्, ठिक छ, हामीले ठुलो हुनु छैन, ठुलो काम गरेर देखाउनु छ। ठुलो भएका पार्टीहरूले गरेर देखाउन, नेमकिपाले 4-15 लाखमा पढाउँछ भने हामी 10 लाखमा पढाएर देखाउँछ भनेर काठमाडौँमा खोले हुन्छ, पोखरामा खोले हुन्छ, विराटनगर, वीरगञ्ज जहाँ खोले पनि हुन्छ, नेपालीको सेवा हुन्छ, नेपालको सेवा हुन्छ। तर भनेको छैन। यो नेमकिपाले 15 लाखमा एमबिबिएस खोलिदियो भने अहिले 60 लाख कमाइरहेको हाम्रो थालमा लात हान्ने काम हुन्छ। हो, शिक्षालाई यसरी नेपाली जनता लुट्ने माध्यम बनाउनेहरूको निमित्त चुनौती हो भक्तपुर। यो चुनौतीमा तपाईहरुले साथ दिने हो। होस्, शिक्षा समाजको सेवाको निम्ति हो भन्ने भावना छ भने भक्तपुरलाई साथ दिनुपर्छ। होइन, शिक्षा भनेको कमाउने हो, ल ठिक छ, 1 करोड कमाऊ, 20 करोड कमाऊ, जतिसुकै कमाऊ कमाऊ भनेर कमाउनतिरलाई नै हामीले साथ दिने हो भने यो शिक्षालाई सेवा होइन कमाउने माध्यम बनाउनेहरूलाई साथ दिने हो भने हाम्रो भन्नु केही छैन, मेरो भन्नु केही छैन। होइन भनेदेखि हामीले नजिकको तीर्थ हेला गर्नु हुँदैन। हामी नजिक भएर पनि सस्तोमा स्तरीय शिक्षा दिइरहेका छौँ। यो हाम्रो दाबी हो, यो तथ्यले प्रमाणित छ। बागेश्वरीकै कुरा गर्ने हो भने हामीले नेपाल टप लिएको यो छोटो अवधिको कलेजमा हामीले 3 पटक नेपाल टप टप्काएका छौँ। हाम्रै विद्यार्थी एकदम श्रमजीवीका सन्तानहरूले नेपाल टप टप्काएको उदाहरण हामीसँग छ। तपाईँको छिमेकी इन्जिनियरिङ कलेजले हरेक वर्ष भने चाहिँ नेपाल टप लिएको रिजल्ट हामीसँग उदाहरण छ। त्यसकारण भक्तपुरको शैक्षिक स्तर स्तरीय छ भन्ने प्रमाण हो यो। र यसमा फेरि तपाईँहरू नफस्नुहोला, एउटा तत्त्व छ भक्तपुरमा, त्यो कुतत्व। म कुतत्वै किन भन्छु भने जसरी भए पनि भक्तपुरमा नपढाउने, लाने काठमाडौँमा अनि कमिसन खाने। तपाईहरूलाई एकजनालाई फलाना कलेजमा लगेर भर्ना गरिदिएपछि तपाईहरूले देख्नुहुन्न मेरो तर्फबाट आएको विद्यार्थी, त्यहाँ कमिसन खाएर विद्यार्थी बेच्न या विद्यार्थी लानेहरू छन्, दलालीहरू गर्ने, दलाली गर्ने हो। त दलालहरूको कुचक्रमा हामी चाहिँ फस्नु हुँदैन भन्ने मेरो भनाइ हो। याद गर्नुहोला, होइन भने अन्यथा होला है। अनि म तपाईँहरूलाई जोसुकै जेसुकै होस्, हामी चाहिँ सबभन्दा मुख्य कुरा भनेको नैतिकता भक्तपुरले सिकाएको पाठ, आत्मनिर्भरता भक्तपुरले सिकाएको पाठ। यही इन्जिनियरिङ कलेजबाट पास भएकी एउटी बहिनी सुजाता बाटी, कतिजनाले सुन्नुभएको छ सुजाता बाटीको कथा? सुन्नुभएको छ? सुन्नुभएको छ। इन्जिनियरिङ पास भइसकेपछि लोकसेवा जाँच दिएर पास भएर आफ्नो कर्मथलोमा गएपछि एउटा पुल निर्माणको काम थियो, उहाँले हेर्नुपर्ने। ठेकेदार कमसल काम गर्ने, पैसा पचाउने, इन्जिनियरको काम त्यो काम पक्की गर्नुपर्ने। यसो हेर्छ सिमेन्टको भाग पुग्दैन, यसो हेर्छ डन्डीको मोटाइ पुग्दैन, आदि इत्यादि कुरा नपुगेपछि तपाईँ ठेकेदारलाई उहाँले ए तपाईँको काम यो हुँदैन, यो हुँदैन। एउटा इन्जिनियरको काम त्यो सबै निगरानी गरी भनिरहँदा हा ठेकेदार इन्जिनियर चुप लागेर बस, मेरो काममा बाधा नहाल भन्ने पन्छाउँदै पन्छाउँदै जाने रहेछ। तपाईँको यो सबै काममा मैले सिग्नेचर गर्नुपर्छ काम पूर्णताको लागि, सबै बिलमा मैले सही गर्नुपर्छ, म सही गर्दिनँ, हेरौँला भन्दो रहेछ। सबै काम सकेपछि इन्जिनियर कहाँ आएर सिग्नेचर गराउँदा कति पैसा चाहियो तपाईँलाई, ल खुर्क सही गर है, मानामाथि भनौँ, शान्त हिसाबले भन्यो, मलाई पैसा चाहिँदैन, काम राम्रो हुनुपर्छ, तपाईँले गरेको काम राम्रो छैन, यो कमसल काम सुधार्नुपर्छ, बिगार्नै पर्छ, फोर्नै पर्छ। तपाईँहरूलाई थाहा छ कामको कमसलले यही नजिकैको पुल बगाएको थियो, यही हाम्रो माइसरी यो च्यामास्याङबाट जगाती जाने पुल बगाएको थियो। यो बनाउँदा बनाउँदै कमसल काम भएपछि रातारात बनाएको बखतमा हो। त्यसरी पुल गल्ती काम म सही गर्दिनँ, गर्ने कि नगर्ने? म गर्दिनँ। पैसाले बिक्नु भएन सुजाता बहिनी। त्यसपछि ज्यानको धम्की, या त्यो ठाउँबाट तपाईँ लास फर्कनु पर्ला, मर्न तयार म, त्यो भ्रष्टाचार भ्रष्ट काममा सही साक्षी बस्न मन्जुर छैन। आगो लगाइदिने, लगाइदेऊ, सिधो गुहार्यो, सिधोको त्यो आएन, सुरक्षा पाएन। त्यसपछि उनी त्यो बहिनी यता फर्केर आइकन यस्तो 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 काम छ ल भन्यो। कुनै हालतमा पनि त्यो भ्रष्ट काममा साक्षी बन्नु भएन, बन्नु भएन। बरु जागिर त्याग्न तयार, ज्यान जाओस्, त्यो भ्रष्ट काम गर्दिनँ भनेर अडान लिने जनशक्ति उत्पादन गर्ने ठाउँ हो भक्तपुर। अहिले उहाँ त्यो सुजाता बहिनी अहिले पनि ललितपुरको महानगरपालिकामा यो निर्माण शाखामा काम गर्दै हुनुहुन्छ। भनेपछि यस्तो किसिमको नैतिक अडानको शक्ति यो देशको लागि खाँचो छ। पैसा पाए देशै बेच्ने मान्छे को बाहुल्यताले गर्दा नै यो देश अहिले दुर्भाग्य भइरहेको हो। म पनि यो देश बेचेरै भए पनि धनी हुन पाऊँ भन्ने किसिमको गलत सोच तपाईँले राख्नुभएको छ भने तपाईँ पनि खत्तम, यो देश पनि खत्तम। हाम्रो देश बन्नेवाला छैन, तपाईँको जीवन बन्नेवाला छैन। तपाईँहरूलाई अझ थप उदाहरणहरू मैले दिने हो भनेदेखि हेर्नुहोस्, यहाँ मैले सन्ध्या मिस देखेको छु, कतातिर मैले अघि देखाएको थिएँ, बाहिर जानुभएको छ हो सन्ध्या मिस। हिजो अस्ति यो 23 र 24 गते हामीले नगर शिक्षा शाखा, म नगर शिक्षाको अनुगमनको सदस्य पनि भएको नाताले नेपाल सरकारले बनाएकै होस् सिकाइ चौतारीको एउटा संयोजनमा, हाम्रो संयोजनमा तालिम सञ्चालन गरेका थियौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पहिले शिक्षा विभाग भनिन्थ्यो, त्यसले निर्माण गरेको सिकाइ चौतारीको बारेमा शिक्षकहरूलाई एक दिन तालिम अभिमुखीकरण गरेका थियौँ। र त्यो तालिम अभिमुखीकरणको बेलामा शिक्षा त्यो विभाग या शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक, उपमहानिर्देशक हरि निरौलाजी आउनुभएको थियो, अनि निर्देशक दशरथ मिश्र आउनुभएको थियो। उहाँहरूलाई हामीले बागेश्वरी घुमाउने क्रममा तल च्यामासेमा लगेर देखाउँदा जब त्यो जमिन त पहिलो त भित्र पुरानो भवनकोबाट तलतिर जान साथ त्यो जमिनमा पुग्न साथै मैले भने, तपाईँलाई यो जग्गामा स्वागत गर्दाखेरि तपाईँले यो जमिनमा टेक्नुभन्दा अगाडि कुरा बुझ्नुपर्छ। हेर्नुहोस् दर्शक सर, यो जग्गा यो भीमलाल गोजाको हो, सर छिमेकी भीमलाल गोजाको हो। यो जग्गा किन्नलाई नत्र यो ठाउँमा एउटा ठुलो व्यापारिक मल बन्नेवाला थियो, व्यापारिक भवन बन्नेवाला थियो। व्यापारिक भवन बन्यो भने सँगै स्कुलको वातावरण बन्दैन, स्कुल विस्तार गर्न हुँदैन भनेर हामीले त्यो व्यापारिक भवन बन्न दिएनौँ, रोक्यौँ। रोकेपछि अनि त्यहाँ त्यो जग्गै किन्नु भन्यो, जग्गा किन्न पर्यो, पैसा छैन, के गर्ने भनेपछि हामीले आफ्नै 4-4 महिनाको तलब राखेर यो जग्गा किनेका हौँ सर। पत्याउनुहुन्छ, एउटा जागिरले परिवार पाल्नु पर्नेहरूले 4-4 महिना तलब राखेर जग्गा किनेको भनेपछि उहाँ नतमस्तक हुनुभयो। त्यसपछि पछाडिको त्यो हाम्रो साइन्स बिल्डिङमा पस्न लागेपछि फेरि उहाँलाई रोकेँ, पख्नुहोस्, अब यो भवनको पनि कथा सुन्नुहोस् भने। उहाँहरू विभागको हामी ठुला मान्छे, निर्देशक, महानिर्देशक आदि इत्यादि भन्थ्यौँ, भन्छन् नि। त्यसैले उहाँ हामीले भित्र फेरि जानुभन्दा अगाडि भने यो भवन 1 करोड 31 लाखमा बनेको हो, तर सरकारको एक पैसा पनि छैन है सर भने। अनि कसरी बनाउनु भयो? हामी शिक्षकहरूको सञ्चय कोष महिना महिनामा पैसा जम्मा गरिरहेको हुन्छ, सञ्चय कोषको ऋण ल्याएर बनाएको भवन हो यो।
यो भवनमा तपाईँलाई स्वागत छ भनेपछि आफूलाई ठुला भन्नेहरू चाहिँ नतमस्तक। सरकारको मात्र मुख ताक्ने हो भनेदेखि जुनसुकै ठाउँमा जहिले पनि अर्को मात्र मुख ताक्ने हो भने हाम्रो देश पनि बन्दैन। अहिले हाम्रो देश नबन्नुको कारण हरेक काममा विदेशको मुख ताक्ने, हरेक कुरामा विदेशको मुख ताक्ने। तपाईँहरूले सुन्नुभएको होला बाहिर उसमा कार्यक्रमहरूमा हाम्रा मेयर साहेबले भन्नुहुन्थ्यो, भक्तपुरको केही मन्दिर पाटी पौवा बनाउनलाई पश्चिम जर्मनबाट 1 अर्ब 20 करोड सहयोग आयो, 1 अर्ब 20 करोड। तर त्यो 1 अर्ब 20 करोड रुपियाँ लिनलाई उनीहरूले जे जे भन्छ त्यही त्यही कुरामा सही गर्नु पर्थ्यो। हाम्रो स्वाभिमान बन्धक राख्नु पर्थ्यो। हाम्रा इन्जिनियरहरू होइन, उनीहरूकै इन्जिनियर। अनि काम गर्दा गर्दै बिग्रियो, केही गरी त मन्दिर पनि खटबाट खस्यो, मान्छे मर्यो, घाइते भयो, मुद्दा चल्ने भयो भनेदेखि हाम्रो अदालत होइन, उनीहरूकै अदालतमा जानुपर्ने, जे भने उनीहरूकै भनेको कुरामा स्वीकार्नु पर्ने भएपछि हाम्रा जनप्रतिनिधि सुनिल सरहरू भनौँ, वडा अध्यक्षहरूले हाम्रो मन्दिर हाम्रै परिश्रमले हामी बनाउँछौँ, तपाईँहरूको यो 1 अर्ब 20 करोड लानुहोस् फिर्ता, चाहिँदैन। हाम्रो पुर्खाले बनाउन सकेकोलाई हामी जीर्णोद्धार किन गर्न सक्दैनौँ? पैसा फर्काए, बनाए, अहिले सयौँवटा सम्पदाहरू बन्यो। लक्ष्मी नरसिंह मन्दिर कति भव्य छ, देख्नुभयो होला नि, होइन? त्यस कारणले हामी अर्काको मुख ताकेर होइन, आफ्नै खुट्टामा उभिने संस्कार कहीँ सिकाएको छ भने त्यो भक्तपुरले सिकाएको छ। अर्काको मुख ताक्ने होइन, आत्मनिर्भर नै, नैतिकवान बन्ने, देशभक्त बन्ने शक्ति यो देशको आवश्यकता हो। यसमा तपाईँहरू खर्रो रूपमा सफल हुनुहुनेछ भन्ने मेरो आग्रह हो। मैले अघि नै भने अनुगमन समितिको सदस्य पनि हुँ। इङ्ग्लिस स्कुल हुँदैमा फेरि ठुलो हामी इङ्ग्लिस स्कुलको भनेर पनि नभन्नुहोला। मैले अनुगमन गर्दै जाँदा तपाईँहरू मध्ये धेरैलाई थाहा छ, स्थानीय पाठ्यक्रम म हेर्ने गर्छु, विशेष गरी निजी स्कुलतिर गयो भने। एउटा निजी स्कुलमा गएँ, विद्यार्थीले पढाएको नोट हेरेँ, शीर्षक लेखिएको छ नायखिङ, थाहा छ है नायखिङ, नायखिङ शीर्षक छ। नायखिङको परिभाषा लेखेको प्याराग्राफमा यसलाई लालाखिङ पनि भनिन्छ भनेर लेखेको छ। हाम्रो राजेश सर हाँस्नुभयो, नायखिङ र लालाखिङ एउटै होइन। म सांस्कृतिक क्षेत्रमा साह्रै कम भए तापनि सांस्कृतिक नगरीमा बसेको नाताले नायखिङ र लालाखिङ त थाहा छ नि। अनि चित्र दिएको छ, मैले अझ अर्को भाइ पनि देखेँ, चित्र लेखेको छ पछिमा, चित्र पछिमा, शीर्षक नायखिङ, परिभाषामा लालाखिङ। अब नाम चल्यो कि ठुलै स्कुल, नाम चल्यो कि ठुलै स्कुल। त्यसपछि मैले त्यहाँको कल्चर के अरे स्थानीय पाठ्यक्रम पढाउने टिचरलाई यो के हो, यो मिस हुनुहुँदो रहेछ, यो मिस यो के हो भनेर भने, ए अकमकिन भयो, सर म मिलाउँछु मिलाउँछु, मिलाउनै पर्छ। त्यसैले ठुलाले भन्यो भन्दैमा सब सही हुन्छ भन्ने कुरा होइन है। अहिले मैले स्कुलको नाम लिएको छैन, तर भक्तपुरका ठुला निजी स्कुलमध्येको एक हो है, जहाँबाट सयौँ विद्यार्थी एसईई दिलाउँछन्, एसएलसी दिलाउँछ, त्यो हिसाबले है, त्यो प्रमाण मसँग छ। त्यसैले म तपाईँ सबै विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु भने, जे विषय लिएर पढौँ, समर्पित भएर पढौँ, एकदम देशको निम्ति म सेवा गर्छु, जनताको सेवा गर्छु भन्ने भावनाका साथ पढौँ, कुलतमा नफस्नुहोला। तपाईँहरूले जे जिपिए ल्याउनु भएको छ त्यसको निम्ति म हार्दिक बधाईका साथ थप प्रगतिको निम्ति कामना गर्छु, शुभेच्छा व्यक्त गर्छु। धन्यवाद।